कुनै समयको एकदमै हिट गीत रातो टिका निधारमाकै आधारमा फिल्म रातो टिका निधारमा बन्ने भएको छ। अशोक शर्माद्वारा निर्देशित अल्लारे फिल्मको उक्त गीत अब अशोक शर्माद्वारा नै फिल्ममा उतार्ने जनाइएको छ। फिल्मको सुटिङ जेठ 10 गतेबाट झापा र पूर्वको मनोरम दृश्यमा हुने बताइएको छ। फिल्ममा साम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य नायिकाको भूमिकामा देखिने जानकारी दिनुभयो भने फिल्ममा डेब्यू गर्दैछन् निर्देशक अशोक शर्माकै छोरा अङ्कित शर्माले। अङ्कित शर्मा पनि डिजिटल फिल्म एन्ड टेलिभिजन सम्बन्धी ब्याचलर गरेर मलेसियाबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका एक नवकलाकार हुन्। उक्त फिल्ममा पर्याप्त मात्रामा कलाकारहरू रहेका छन्। जसरी जय भोले फिल्ममा पनि प्रशस्त मात्रामा कलाकार निर्देशक अशोक शर्माले राखेका थिए। यस फिल्ममा कलाकारहरू भने जोडी कलाकारको रूपमा निता ढुङ्गानालाई रविन्द्र झासँग मिलाइएको छ भने बुद्धि तामाङलाई खुसबु खड्कासँग जोडी बनाइएको छ। अन्य कलाकारहरूमा हास्य कलाकार पनि पर्याप्त मात्रामा राखिएको पाइन्छ। मुख्य कलाकारहरूमा राजराम पौडेल, वसुन्धरा भूषाल, जयनन्द लामा, शिवहरि पौडेल, अर्जुन श्रेष्ठ, लक्ष्मी गिरी, अरुणा कार्की रहेका छन्। कुनै समय गाउँले भूमिका मन नपर्ने साम्राज्ञीलाई अब भने गाउँले भूमिकामा देखिने भएको छ। त्यसो हो भने के साम्राज्ञीको मनस्थिति परिवर्तन भएकै हुन् त? हेर्नुहोस् के भन्नुहुन्छ।
Every time, movie ko press meet is very special, I feel like, for every project, for every person, because we're letting you know about we're going to this floor भनेर। अनि I'm very, very excited about this movie because it's especially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me, मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउनु न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्न सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. This is the first time होइन स्क्रिप्टहरू एक्चुली राम्रो राम्रो आइरहेछ। Because मलाई जसले पनि होइन तिमीले एउटै खाले गर्यो त्यो भन्थ्यो कि, अब एउटै खाले स्क्रिप्ट आउने कि त्योभन्दा खत्तम आउने, बुझ्नुभयो? अनि कस्तो गाह्रो हुन्छ कि अब कमाउनु पनि पर्छ। हेर्नु, मेरो करियरै यही हो है। अनि म पढेँ, मेरो ब्याचलर सकिसक्यो, तर मैले मेरो लाइफ नै अब मेरो यो फिल्ड हो जस्तो लाग्छ कि मलाई मेरो काम एकदमै मनपर्छ, खाली बस्न सक्दिनँ म। अनि त्यसले गर्दा फर्स्ट टाइम योपालि राम्रो राम्रो स्क्रिप्ट आयो। अनि अशोक दाइले पनि स्क्रिप्ट जब सुनाउनु भयो नि, यो पनि अलिक बेग्लै छ, because मैले त्यस्तो कहिले गरेको छैन। रोमान्स त हुन्छ हुन्छ, नत्र मजा आउँदैन मुभीमा होइन। तर त्यही पनि आज मेरो क्यारेक्टराइजेसनको चाहिँ कुरा गरेको, योपालि चाहिँ अलि भिन्न भिन्न स्क्रिप्ट पायो अनि I'm very thankful for that. त्यही हो। हजुर, गाउँले भूमिका हो, तर स्क्रिप्ट एकदमै राम्रो छ।
योभन्दा अगाडि पनि दुई पटक नेम एनाउन्समेन्ट गर्ने भनिए पनि अन्तत तेस्रो पटक रातो टिका निधारमा भन्ने फिल्मको नेम एनाउन्स भएको छ।
टाउको दुखाएर दुईचोटि त यसको अनाउन्समेन्ट नै क्यान्सल भयो होइन।
काठमाडौँको कुमारी हलमा सम्पन्न उक्त कार्यक्रममा लामो टाउको दुखाइको बावजुद उक्त फिल्म ल्याउन लागेको निर्देशक अशोक शर्माले बताउनु भएको थियो।
उहाँ फिल्म क्षेत्रमा लामो अनुभव भएका निर्देशक हुन् भने उक्त फिल्ममा उहाँकै श्रीमती र छोरी निर्माता हुन्। यसका साथै यही फिल्मबाट उहाँकै छोरा अङ्कित शर्मा डेब्यू गर्दैछन्। आउनुहोस् यस फिल्मको बारेमा उहाँ के भन्नुहुन्छ।
शुभेच्छा शुभकामनाको मैले अपेक्षा गरेको छु। मेन कुरो त मैले छोरोलाई यो फिल्मबाट चाहिँ नयाँ प्रस्तुतिको रूपमा ल्याउँदैछु। डेफिनेटली मेरो चलचित्र उद्योगमा लामो इतिहास छ, निरन्तर रूपमा लागिरहेको, र मैले चाहिँ यो बाहेक अरू केही कहिले सोचिनँ पनि। मैले जे गरेँ चलचित्र क्षेत्रसँगै रिलेटेड कामहरू नै गरेँ र मेरो छोरा छोरी दुवैजनालाई मैले चलचित्र, मैले चाहिँ के सोचेँ भने एटलिस्ट पहिला उनीहरूले आफ्नो पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ। हुन त अब उनीहरूलाई चलचित्रमा आउनको लागि त्यस्तो ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन, किनभने एउटा इस्टाब्लिस ब्यानर विगत 25 वर्षदेखि 2050 सालमा ट्रक ड्राइभरबाट निर्माण सुरु गरेको कम्पनी हो यो। करिब 25 वर्ष भइसक्यो र मेरो छोरा र छोरीलाई त्यो चाहिँ यहाँ स्ट्रगल गर्नुपर्ने अथवा के गर्नुपर्ने आवश्यकता थिएन। तर मैले उनीहरूलाई के एउटा सल्लाह दिन्थेँ भने पर्दामा ल्याउने काम त तेरो बाउले गर्ला, तर पर्दामा आइसकेपछि त्यो दर्शकको हातमा हुन्छ तँलाई यो इन्डस्ट्रीमा टिकाउने नटिकाउने, त्यस कारणले आफू तयार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ मूल उद्देश्य थियो। त्यस कारणले नै मैले पहिलो प्रायोरिटी उनीहरूलाई तिमीहरूले पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ, किनभने हामीले पढ्न पाएनौँ त्यति बेला चाहिँ भनौँ न अब त्यस्तै किसिमको वातावरण थियो। तर मैले मेरो छोराछोरीहरूलाई चाहिँ तिमीहरूले पहिला पढाइ कम्प्लिट गर्नुपर्छ अनि मात्रै तिमीहरूले चाहिँ यो क्षेत्रमा त्यो पनि प्रिपेयर भएर जब म कन्फर्म हुन्छु तिमीहरूले गर्न सक्छौ, पर्दामा आफ्नो चाहिँ खुबी देखाउन सक्छौ भन्ने मलाई लाग्छ, अनि मात्रै म तिमीहरूलाई पर्दामा ल्याउँछु, होइन भने म ल्याउँदिनँ। त्यस कारणले उनीहरूले पनि धेरै चाहिँ मेहनत गरेका छ। उनीहरूको त्यो प्रयास पक्कै पनि चाहिँ आउने पर्दामा सायद छि चाहिँ भन्नु पर्दैन होला जस्तो मलाई लाग्छ, किनभने अभिनय त पक्कै पनि उनीहरूको रगतमा छँदैछ, तर एजुकेसन पनि इम्पोर्टेन्ट छ, ट्रेनिङ पनि इम्पोर्टेन्ट छ। त्यो कुरोहरूलाई मैले फोकस गरेँ। र मलाई अर्को कुरो चाहिँ thanks चाहिँ साम्राज्ञीलाई भन्न चाहन्छु। किन भन्दाखेरि मैले साम्राज्ञीलाई पहिलोचोटि चाहिँ साम्राज्ञी यस्तो छ है, किन मैले जय भोलेमा पनि उसैलाई लिन खोजेको थिएँ, तर ऊ बिजी भएको कारणले मिलेन, तर मिडियामा अनेक कुराहरू आएको थियो, त्यो कम्प्लिटली असत्य छ। अनि यसपालि पनि मैले उसलाई अप्रोच गरेँ, स्टोरी सुनाएँ। उसले स्टोरी सुनाउने बित्तिकै एकदमै एक्साइटेड भयो, होइन दाइ मलाई यो फिल्म त गर्ने, अब म बरु जे भए पनि म यसमा चाहिँ ऊ छैन भनेर हामी अनुबन्धित भयौँ। र त्यसपछि एउटा ठुलो समस्या आयो। म अस्ति गुप्तवास बसेको मूल कारण पनि त्यही थियो। एउटा अर्को फिल्म चाहिँ फ्लोरमा जानेवाला थियो, त्यो फिल्मको स्टोरी र रातो टिका निधारमाको स्टोरीमा सिमिल्यारिटी भेटियो। त्यो भेटिएपछि हामी दुईटा समूह धेरै 4-5 दिन त छलफलै गऱ्यौँ र म धन्यवाद दिन्छु भद्रगोल टिमलाई, उनीहरूको स्टोरी र मेरो स्टोरीमा सिमिल्यारिटी आएको थियो र हामी बस्यौँ, सरसल्लाह गऱ्यौँ, सबैजना सीताराम कटेल, अब अर्जुन भाइ, कुमार भाइहरू हामी सबै चाहिँ बसेर छलफल गरेर अनि फेरि हामीले दुइटैलाई आफ्नो स्क्रिप्टलाई चाहिँ सर्टेन ट्विस्टहरू गर्ने भन्ने सल्लाह भएर अनि फेरि म चाहिँ स्क्रिप्ट राइटिङमा गएँ। र त्यो बेला मलाई सबभन्दा चाहिँ ठुलो मैले साम्राज्ञीलाई मैले भेटेको, साम्राज्ञी भेटौँ न साम्राज्ञी भन्ने भेट्यौँ। अनि मैले साम्राज्ञीलाई भने यस्तो यस्तो प्रब्लम आएको छ, हाम्रो सुटिङ चाहिँ अलिकति डिले होला जस्तो छ, हामीले 31 गतिबाट स्टार्ट गर्ने भनेको थियौँ, अलिकति डिले होला जस्तो छ भन्दाखेरि उसले दाइ तपाईँ जहिले अब यो फिल्म नसकिँदैन, म कुनै पनि फिल्म गर्दिनँ, मेरो साइडबाट तपाईँलाई एकदमै जहिले भन्नुहुन्छ तपाईँ, म तहिले रेडी छु भनेर उसले त्यो भनेपछि अनि किनभने ऊ बिजी छ, उसले अरू फिल्महरू पनि साइन गरिसकेको छ होइन, त्यो भनेपछि अनि हामीले चाहिँ अनि मलाई अलिकति अझ अलिक जागर आयो। त्यसपछि म चाहिँ गुप्तवास गएँ।
र त्यो गुप्तवासमा मलाई साथ दिने मेरा साथीहरू छ, भाइहरू छ, उनीहरूलाई जस्तै उसको नाम लिन चाहन्छु म, खगेन्द्र लामिछाने र सान बस्नेत, उहाँ दुईजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। र भद्रगोल टिमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले यो कुरो अन्डरस्ट्यान्डिङ गरिदियो र अहिले हामीले स्क्रिप्ट तयार गरेका छौँ। र त्यस्तै अरू कलाकारहरूले पनि मैले अप्रोच गर्ने बित्तिकै नाइ कसैले पनि भनेन। धेरै समस्याहरू धेरैजनाको थियो, तैपनि किनभने 10-15 दिन एउटा फिल्मको सुटिङ डिले हुनु भनेको अहिलेको समयमा एकदमै गाह्रो कुरो हो त्यसलाई फेरि रिस्टार्ट गर्नलाई, होइन? त्यस कारणले गर्दाखेरि सबै कलाकार, टेक्निसियनहरू, साथीभाइहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम प्रधानलाई म अझ बढी धन्यवाद दिन चाहन्छु। बिचरा लन्डनको सुटिङ छोडेर आएको थियो फर्स्ट सेड्युलको लागि, जुन हाम्रो डेट थियो त्यही डेटमा पनि उसले छोडेर आएको थियो। अहिले चाहिँ पुरुषोत्तम चाहिँ वास्तवमा यहाँ छैन, तर ऊ अहिले लोकेसनमा छ, आज ऊ गएको छ। किनभने हाम्रो यो रातो टिका निधारमाको एउटा ठुलो डेकोरेसन छ, त्यो सेटिङ छ, मेरो छोरीहरू पनि छ यहाँ, उनीहरूलाई पनि यहाँ आएकोमा धेरै धेरै धन्यवाद दिन्छु। र मेरो एकदमै मिल्ने साथीहरू छ, उज्जवल, अर्जुनहरू, उनीहरू पनि आइदिएको छ, धेरै धेरै धन्यवाद छ। किन मैले चाहिँ गेस्ट चाहिँ बोलाएको छुइनँ यो फिल्ममा, खालि यो चाहिँ एउटा अनाउन्समेन्ट प्रोग्राम मात्रै भएको हुनाले मिडिया मात्रै हो, हाम्रो चलचित्र क्षेत्र, चलचित्रमा रिलेटेड कलाकार र प्राविधिक मात्रै हो र हाम्रो टिम क्वेस्टको, क्युएफएसको टिम र हाम्रो पिगहरू यिनीहरूको टिम मात्रै छ, अरू गेस्टहरू बोलाएको पनि थिएन। र जतिजना यहाँ आइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जो यहाँ आउन पाउनु भएन विभिन्न कारणले, उहाँहरूको हामीले शुभकामना ग्रहण गरिसकेका छौँ। र मिडियाका साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, धेरै प्रयास गरेर छोरोलाई चाहिँ स्क्रिनमा ल्याउँदैछु, तपाईँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने मेरो अनुरोध छ र विश्वास पनि छ। धन्यवाद।
लामो मेहनतको बावजुद रातो टिका निधारमा दर्शकमाझ आउने भएको छ। जे होस्, सम्पूर्ण टिमलाई हार्दिक बधाई साथै शुभेच्छा व्यक्त गर्न चाहन्छौँ र आउँदै गरेको दसैँ यसले अझ रङ्गीन बनाउनेछ भन्ने आशा राख्दै हामी पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।